आज दिनभरि मेरो चाहिँ यसरी बित्यो साथीहरू। नमस्कार साथीहरू, मेरो मिनी भ्लगमा हजुरहरूलाई स्वागत छ। रातिदेखि बिहानसम्म लगातार पानी परेको कारणले गर्दा आज म अलैँची बारी नजाने निर्णय गरेँ। अनि आज चाहिँ बिरुवाबारी छाँटकाट गरौँ भन्ने निर्णय गरेर चाहिँ म जानलाई रेडी भइरहेछु। अनि जुन यो म उध्याइरहेको छु नि, यो चाहिँ अलैँची टिप्ने औजार हो, जसलाई हामी चाहिँ छुरी भन्छौँ। यसले चाहिँ पछि अलैँची टिप्नलाई चाहिँ हामी प्रयोग गर्छौँ। अनि यो टोपी जुन देखिरहनु भएको छ नि साथीहरू, म जुनै भिडियोमा पनि यो टोपी लगाइरहेको हुन्छु, किनभने यो मेरो सेफ्टीको लागि हो। अनि अहिलेको मौसम भन्नुहुन्छ भने यस्तो रहेको छ मौसम चाहिँ, अहिले धुम्म धुम्म छ। अनि मौसम चाहिँ यस्तो रहेको छ, पानी पर्ला पर्ला भयो जस्तो पनि छ। अनि मैले चाहिँ बिरुवा बनाउन जान लागेको ठाउँ चाहिँ यहाँ तलनिर हो। अनि म चाहिँ यसो यतातिर यताउता बिरुवाबारी हेर्दै गइरहेको छु। अनि यहाँनिर चाहिँ मैले अस्ति नयाँ बिरुवा लगाएको थिएँ, यो पनि झोडिला भइसकेछ। अनि यता माथि भित्तातिर पनि रोपेको छु साथीहरू। अनि त्यहाँबाट म चाहिँ यसो मैले रोपेको बिरुवाहरू कहिले अब फल्ने बेला हुन्छ भन्दै सम्झिँदै यसो हेर्दै, अनि त्यो अलि पछाडि रोपेको बिरुवाहरू हेर्दै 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 म चाहिँ मैले अब बिरुवा छाँटकाट गर्नुपर्ने ठाउँमा आइपुग्न आँटिसकेँ। र मैले चाहिँ बिरुवा छाँट्ने ठाउँमा आइपुगेर बिरुवा छाँट्ने काम सुरु गरेँ। फेरि मौसम पनि घरि पानी पर्ला जस्तो, अनि घरि फेरि घाम लागेको जस्तो हल्का, अनि फेरि पानी पर्ला जस्तो मौसमहरू चेन्ज भइरहेको थियो। अनि मैले धमाधम आफ्नो काम गरेँ। यहाँनिर चाहिँ मैले चाहिँ मात्रै त्यो पुरानो रोप्दाखेरिको त्यो बिरुवाहरू, त्यो बुढो बोटहरू चाहिँ फ्याँकिरहेको छु। त्यो फ्याँक्यो भने अलिक छिटो अलि राम्रो मुना हान्छ कि भनेर चाहिँ मैले त्यो काम गरिरहेको छु। र लगभग 1.5-2 घन्टामा मैले काम सकेर अनि फेरि म घरतर्फ लागेँ। अब घरमा गएर पनि अलिकति माथि बाटो, मेरो घरतिर आउने बाटो चाहिँ झोडीघारी भएको कारणले म गर्दाखेरि त्यहाँ फाँडफुँड पनि गर्नुपर्ने थियो। अनि घर पुगेर एकछिन आराम गरेर म चाहिँ फेरि त्यहाँ बाटो फाँड्न निस्केँ। अनि फाँड्दैछु म चाहिँ बाटो। अलिक खुर्पाहरू पनि पाइनसकेर नलाग्ने भइसक्यो क्या, त्यही भएर म बिस्तारै फाँड्दैछु, किनभने हात अलिक दुख्छ क्या मेरोनिर, त्यहाँनिर अलिक नसा च्यापिएको छ या के भएर दुख्छ कहिले कहिले। अनि मेरो हात पनि अलिक दुखिरहेको थियो। अनि मैले फाँडिरहेको छु बिस्तारै बिस्तारै। अनि मैले फाँडेर लानुपर्ने चाहिँ ऊ माथिसम्म फाँडेर लानुपर्ने हुन्छ। अनि म चाहिँ अब बिस्तारै बिस्तारै बिसाउँदै फाँडिरहेको छु। अनि फाँड्दै फाँड्दै आउँदैछु। अनि मैले चाहिँ अलिक माथि क्यामेरा राखेर चाहिँ अब एक्लैले भिडियो बनाउन अप्ठ्यारो हुन्छ। अनि क्यामेरा एक ठाउँ राख्यो, थोरै क्लिप्स बनायो, अलिक अर्को ठाउँ राख्यो, थोरै क्लिप बनायो, त्यसरी गर्ने गर्छु। अनि